नमो बुद्धाय। कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। साथमा छु म मिङमा लामा। हामीले यस कार्यक्रममा बौद्ध दर्शन, बौद्ध धर्मका विविध पक्षको बारेमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। सोही अनुरूप आज पनि हामी अतिथिको साथमा उपस्थित भइसकेका छौँ। तर आज हामी अलि पृथक छौँ। हामीले आजको एपिसोडमा मिलारेपा, बौद्ध धर्मका महायोगी मिलारेपाको जीवनीमा नाटक मञ्चन भइरहेको छ। यसबारेमा चाहिँ यहाँ मिलारेपा नाटकमा सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते।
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 लासो।
लासो, आरामै हुनुहुन्छ?
तासिदिले।
के गर्दै हुनुहुन्छ त? के गर्दै त नभनौँ, आज व्यस्तै हुनुहुन्छ
हजुर।
हजुर, बसिरहेको छु।
होला होइन? हजुर। अनि विजय तामाङ हजुर, तपाईँ यो अहिले यो नाटकमा चाहिँ होइन कस्तो रोल गर्दै हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ?
तामाङ, हजुर, ब्लोन। सर्वप्रथम फेरि नमस्कार भन्न चाहेँ मैले पनि।
हजुर।
अनि यसमा चाहिँ मेरो चाहिँ एउटा क्यारेक्टर चाहिँ हाम्रो मार्पा, गुरु मार्पा, हाम्रो काग्यु परम्परामा हाम्रो तिलोपा, नारोपा र मार्पाको ठुलो एउटा योगदान छ उहाँ गुरुहरूको।
हजुर।
अब गुरुहरू त सबैको योगदान छ, त्यसमा चाहिँ विशेष मैले मार्पाको एउटा क्यारेक्टर गर्नु पाएको छु, जुन चाहिँ मलाई एकदमै गाह्रो पनि छ तर एकदम खुसी पनि छु, सौभाग्य ठान्छु यो क्यारेक्टर लिन पाएकोमा।
हजुर।
हजुर।
अनि तपाईँ यो नाटकमा चाहिँ कसरी अनुबन्धित हुनुभयो होइन, तपाईँको रोल चाहिँ के छ, कसरी यहाँ यो हुन्छ नि एउटा धार्मिक हो यो, यस कसरी चाहिँ अब सुरु भयो भनौँ न यो जर्नीमा?
यो कुरा चाहिँ हाम्रो मासिना नाटकदेखि नै हामीले चाहिँ हाम्रो समुदायको कथा पनि अझै भन्नुपर्छ, अनि हाम्रो मान्छेहरूले पनि आएर चाहिँ त्यो कुराहरू बुझिदिए भने चाहिँ अझै राम्रो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो बुद्धि दाईहरूसँग कुरा भइरहेको हुन्थ्यो त्यतिखेर।
हजुर। हजुर।
अनि म स्वयं आफू पनि मेरो कल्चरको बारेमा अलिकति टाढा भएको कारणले चाहिँ मलाई एकदमै बुझ्न मन थियो, थाहा हुन मन थियो।
हजुर।
अनि त्यही भएर चाहिँ मासिनामा जोड्यो। त्यो मासिनाको टिमबाट नै जोडिँदै जोडिँदै यहाँ मिलारेपासम्म आइपुगेको। अनि मिलारेपामा चाहिँ मैले मिलारेपाकै भूमिका निभाउने मौका पाएँ, अनि जुन चाहिँ म एकदमै भाग्यमानी पनि ठान्छु होइन।
हजुर।
अनि मैले अझै पनि याद छ हामीलाई, गुम्बामा जाँदाखेरि हाम्रो गुरु रिम्पोछेले भन्नुभएको थियो कि यो नाटक गर्न पाउनु भनेकै सायद पुनर्जन्ममा चाहिँ केही गर्नु के गरेको थियो कि भन्ने कुरा चाहिँ, पुण्यको काम गरेको थियो कि भन्ने कुरा।
हजुर। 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 हो, पुण्यको काम गऱ्यो भने यो फल पाउँछ भन्ने कुरा।
तर त्यो सुन्दाखेरि जति गहिरो छ त्यति नै त्यहाँ भएको हामीले गुम्बामा जतिले टिमहरू सबैले त्यो सुन्दाखेरि चाहिँ हामी सबै एक खालको मनन चाहिँ गरिरहेको थियो।
हजुर।
हामी साँच्चीकै यो नाटक मात्रै नभइकन एउटा जुन तरिकाले एउटा आस्थाको कुराहरू भनिरहेको छौँ, त्यसले गर्दाखेरि चाहिँ एकदमै सबैले चाहिँ एकदमै राम्रोसँग काम गरिरहेको छ।
हो।
अनि यो जर्नी चाहिँ ठ्याक्कै हामी आम मान्छेकै जस्तै
हजुर।
सङ्घर्ष, अनि एउटा साधारण मान्छेबाट चाहिँ उसले कसरी योगी प्राप्त भयो, अनि आफ्नो रियलाइजेसन अनि उसले गरेको चेन्जेसहरूको कामहरू चाहिँ गर्दाखेरि चाहिँ आफू पनि र त्यो मिलारेपासँगको त्यो जर्नीसँग गर्दाखेरि चाहिँ कनेक्ट गरिराख्दाखेरि चाहिँ धेरै कुराहरू थाहा पाउँदैछु।
हजुर। यो तपाईँहरू अहिले यहाँ अब मञ्चन भइसकेको छ आजभोलि होइन, अनि यो कहिलेदेखि चाहिँ अब यो कन्सेप्ट आयो होइन, अब कहिलेदेखि गरौँ भन्ने एउटा हुन्छ नि, तपाईँहरू तामाङ भएको हिसाबले हामी बुद्धिस्ट नै हो जन्मजात चाहिँ, कतिको थाहा थियो तपाईँहरूलाई यो मिलारेपा या बुद्धिज्मको बारेमा चाहिँ?
हजुर। हजुर हजुर। मलाई एज अ पर्सन मेरो कुरा गर्दा चाहिँ मलाई चाहिँ धेरै भएको छैन थाहा भएको यो कुरा, किनकि म चाहिँ अरू व्यापारतिर अरूतिर नि अलिकति इन्भल्भ भएर अरूमा व्यस्त थिएँ।
हजुर। हजुर। हजुर।
अनि होइन ग्यापिङ भयो, अब थिएटरमा आउनुपर्छ आउनुपर्छ भन्ने हिसाबले ठ्याक्क 2-3 देखि चाहिँ म कन्टिन्युटी भइरहेको थिएँ कि मण्डला थिएटरमा।
हजुर। हजुर।
त्यो बेला अनि एकैचोटि गुनासो कुरा आयो कि ओहो यहाँ मिलारेपा नाटक बन्दैछ, मिटिङ भइरहेछ भित्र भन्ने कुरा आयो।
ए
अनि ए हो र भन्ने कुरा मात्र म एउटा ऊ थिएँ। अनि ठ्याक्कै अनि तिमीलाई नै खोजिरहेछ भन्ने कुरा सुनेँ। अनि ए हो भने अनि ल यहाँभित्र मिटिङ भइरहेछ, ल जाउ त जाउ त भनेर एकैचोटि छिरियो क्या म चाहिँ।
हजुर।
अनि ठ्याक्कै गएको, ठ्याक्क फर्स्ट फेजमै मिटिङ भइरहेको रहेछ।
हजुर।
अनि त्यही मिटिङमा ल भोलि कन्ट्याक्ट गरेर भोलिदेखि नै रिहर्स छ भन्ने कुरामा चाहिँ एकैचोटि जोडिन पाएँ म चाहिँ।
ए हजुर।
हजुर
अब तपाईँलाई अनि उहाँ मिलारेपा त अब धेरै अब हजार वर्षदेखिको कुरा हो उहाँको जीवनी त होइन, अनि त्यो रोल गर्न पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ?
हजुर।
तपाईँले त्यो गर्दै गर्दाखेरि तपाईँलाई पहिला तपाईँको मानसिकता पहिला कस्तो थियो, अहिले कुन अवस्थामा छ, के चाहिँ फरक पाउनुहुन्छ आफूलाई?
प्राय हाम्रो टिममा चाहिँ हामी यो कल्चर ब्याकग्राउन्डको भए पनि धेरैलाई चाहिँ थाहा छैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हो।
अनि मेरो कुरा गर्दाखेरि चाहिँ मलाई पनि थाहा छैन। म चाहिँ रसुवा धुन्चीमा जन्मेको, तर मेरो हुर्काइ बढाइ चाहिँ सबै एसओएसमा भएको।
ए
अनि त्यसपछि मेरो कल्चरको बारेमा टाढै रहेको कारणले चाहिँ मलाई खासै थाहा पनि छैन आफ्नो धर्मको होइन।
हजुर।
अनि यो कुरा गरिराख्दाखेरि चाहिँ बुद्धिज्मको कुरा चाहिँ भन्नुपर्छ, किनकि बुद्धिज्मले भन्न खोजेको कुरा चाहिँ ओभरअल सबैले एक खालको खास चाहिँ यो रिलिजन भन्दा पनि एउटा के भन्छ नि त्यसलाई
एउटा साइन्सको दर्शनको रूपमा चाहिँ अँगाल्छ।
दर्शनको रूपमा चाहिँ भन्ने खालको कुराहरू हो। यो आम व्यक्तिगत मान्छेमा अघि हाम्रो कुरा भए जस्तै व्यक्तिगत मान्छेले चाहिँ स्वयंले आफूलाई मनन गर्यो भने चाहिँ कुनै धर्ममा गइराख्नुपर्छ जस्तो पनि लाग्दैन, त्यो पहिरन लगाइराख्नुपर्छ भन्ने छ।
होइन, आफूले आफूलाई बुझ्नु पर्ने
मलाई चाहिँ त्यसमा विश्वास लाग्छ। अनि त्यही भइराख्दाखेरि चाहिँ गाह्रो त अब सुरुमा जुन तरिकाले मिलारेपाको मेरो लागि चाहिँ पहिलो नै थियो। मैले बुद्धिज्मको चिनेको भनेको प्रायः हामीले बुद्ध सिद्धार्थ बाहेक अरू मलाई खास थाहा थिएन।
हो।
अनि यहाँ आएर मिलारेपा पनि हुँदो रहेछ भनेर थाहा पाउँदाखेरि चाहिँ अनि बुझ्दै जाँदाखेरि अब हाम्रो मेरो गुरु मार्पा गुरुले पनि अलिअलि कुराहरू भनिराख्दा, बुद्धि जोजोले भनिराख्दाखेरि, रबिन हाम्रो राइटर, उमेश दाई अनि हाम्रो एक दुईजना सहकार्यकै साथीहरू जसले पहिल्यै नाटक गरेको उनीहरूले पनि सल्लाह सुझाव दिइराख्दाखेरि चाहिँ धेरै कुरा थाहा पाउँदै गर्दै जाँदाखेरि चाहिँ अलिअलि ठ्याक्कै म अहिले त भन्न सक्दिनँ ममा यो चेन्ज आयो भनेर, सायद चेन्ज कता न कता आएको छ कि जस्तो पनि लाग्छ होइन।
हजुर हजुर।
तर यही नै हो भनेर चाहिँ म अहिले भन्न सक्दिनँ।
मतलब अब कमसेकम तपाईँलाई यो मिलारेपा नाटक भइरहँदाखेरि चाहिँ अब आफ्नो कल्चर आफ्नो धर्म पनि यस्तो रहेछ भन्ने त थाहा भयो नि, त्यो पनि एक प्रकारको चिजै हो।
त्यो अलिकति आफ्नो धर्मको आफ्नो कल्चरमा अलिकति चासो दिन लागेको भन्नु नै सायद मेरो लागि त्यो चेन्जेस होला सायद त्यो नै।
हो। त्यो चिज हजुर। अब डिस्ट्र्याक्ट चेन्ज हामी कहिले नसोचौँ होइन, हामी मानव जीवन हो,
अनि त्यो हो।
हजुर हजुर।
हामीले धेरै कुराहरू चाहिँ सिक्दै जाने हो जीवनमा। अब बुद्धले पनि त्यस्तै भन्नुहुन्छ होइन।
ठिक ठिक।
अनि मार्पाको रोल चाहिँ अलि हच्की छ होइन, तपाईँले अब त्यो फी कसरी त्यो हुन्छ नि, तपाईँले त्यो रोल गर्नुभन्दा अगाडि कति चाहिँ उहाँको बारेमा अध्ययन गर्नुभयो, के थियो होइन?
हजुर हजुर।
त्यो त हामीले प्रत्यक्ष देखेको होइन, त्यो त 1000 वर्ष अगाडिको मिलारेपाको गुरु।
हजुर।
अब हामीले त पुस्तकमा हेरेरको त्यसको फिल मात्रै गर्ने त हो। त्यो कस्तो तपाईँले होइन कति टाइम लाग्यो, के अनुभव छ?
हजुर। त्यसमा चाहिँ अब सुरुमै ठ्याक्क अब किनकि यही क्यारेक्टर तिमीलाई भनेर हाम्रो चाहिँ एनाउन्स थिएन कि, अनि त्यो हिसाबमा चाहिँ अब एकैचोटि भोलि रिहर्स भयो, रिहर्समा अब सिन बनाउन थाल्यो, सिनमा पनि अब क्यारेक्टर भन्दा पनि अब ब्युटिफुली कसरी डिजाइन गर्न सकिन्छ भन्ने एउटा रबाट लानुभयो निर्देशक हाम्रो बुद्धिज्यूले।
हजुर। ए डिजाइन गर्नु हजुर
अनि त्यो गर्दै जाँदाखेरि अनि ल अब चाहिँ यो यो क्यारेक्टर छ है भनेर इन्ट्रोड्युस हुन थाल्यो। अब कुन क्यारेक्टर के हो भन्ने केही थाहा थिएन।
थाहा भएन।
अनि पछि अलिकति रिसर्च गर्दा ए मार्पा भन्ने चाहिँ उहाँ यस्तो रहेछ भनेर, अनि त्यसमा ल गुरु म गर्छु भन्ने चाहिँ भयो। अनि त्यसपछि त्यसको लागि अनि अब मैले के होमवर्क गर्नु पऱ्यो, म बरु उहाँको अनि हामीलाई चाहिँ के गराउनु भएको थियो भने बुद्धिज्यूले चाहिँ एउटा अडियो बुक छ कि, एउटा ऊ यही मिलारेपाकै नाटकको अडियो बुक छ, यो चाहिँ घन्टौँ घन्टौँ गरेर तपाईँको एपिसोड एपिसोड गरेर कति 20-22 घन्टाकै छ कि, अनि घन्टौँ घन्टौँको छ।
हजुर हो छ हो,
अनि त्यो पढ्नु भन्नुभएको थियो। अनि अब मैले त्यो पढ्ने कि मिलारेपाको कथा पढ्ने कि मेरो आफ्नो कथा पढ्ने, अब खोजेँ भने अब मार्पाको आफ्नै कथा छ, अब मैले क्यारेक्टरमा बस्न त मैले यता मार्पाको पढ्नुपर्छ, अनि फेरि अब भोलिदेखि नै त्यहाँ रिहर्स भइरहेछ मिलारेपाको, फेरि कथै नबुझिकन मेरो क्यारेक्टर बुझेर नि भएन भन्ने हिसाबले चाहिँ गाह्रो परेको थियो।
कता पढ्ने छ छ। हजुर
त्यही भएर अनि त्यसमा चाहिँ मैले पहिला मिलारेपाको चाहिँ एउटा कथा चाहिँ राम्ररी स्टडी गरेँ, उहाँको जर्नी के रहेछ अनि जर्नीमा चाहिँ मेरो कसरी इन्ट्री छ, मैले के के गर्छु भनेर एउटा त्यो जर्नी चाहिँ मलाई त्यो सिधाउनु थियो पहिला चङ्क।
हजुर
अनि त्यो सिधाएपछि बल्ल मार्पाकोमा चाहिँ, किनकि त्यही गर्दा गर्दै मैले अलिकति मेरो एसेन्स पाइसकेको थिएँ मार्पाको।
हजुर हो।
अनि ठ्याक्क गाइडेन्स पनि उहाँ डिरेक्टर सरहरूले एक्टरहरूले पनि एउटा यस्तो यस्तो भनेर अलिकति गाइडिङ गर्नुभएको थियो, अनि त्यसरी नै धारण गरियो भनौँ।
अनि जे होस् राम्रो, मैले नि अस्ति हेर्न पाएको थिएँ, एकदम दमदार लागेको छ होइन, सबैले हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
अनि यो तपाईँहरू यो नाटक गर्दै गर्दाखेरि अब गुरुहरू पनि आउनुभएको देखिरहेको छु, उहाँहरूको प्रतिक्रिया, तपाईँहरू पनि हाम्रो रिम्पोछेहरूलाई भेट्न जानुभएको, उहाँहरूको प्रतिक्रिया कस्तो थियो होइन, के थियो?
हजुर हजुर। हजुर हजुर। उहाँ हजुर उहाँको त उसले भनेकै जस्तो एकचोटि त हाम्रो यो अहिले स्वयम्भूमा पनि यो हाम्रो बेन्सेन मोनेस्ट्रीमा हो के अरे, त्यहाँ यो कति महिनाको ठुलो पूजा त्यो भइरहेको थियो।
हजुर हो, 5 महिनाको चाहिँ पूजा भइरहेछ।
अनि त्यहाँ पनि हामी गयौँ भिजिटको लागि सबै टिम लिएर।
हजुर।
त्यसले त्यो चाहिँ दसैँ अगाडि नै गएको थियौँ। त्यो एनर्जी चाहिँ हाम्रो को एक्टरलाई पनि दिउँ भन्ने एउटा डिरेक्टरको पनि भिजन थियो। अब त्यहाँको कस्तो हुन्छ कल्चर होइन, त्यहाँको भाइब एनर्जी कसरी लिन सकुला भन्ने हिसाबले हामी त्यहाँ भिजिटमा गएको थियौँ। अनि लक्किली हामीले उहाँ गुरुलाई पनि भेट्न पायौँ। अनि उहाँले चाहिँ यति इमोसनली भन्नुभयो कि अब यो चिज अघि कुरा जस्तै पुनर्जन्ममै केही तिमीहरूले ऊ गरेको, यसलाई एउटा व्यापार हिसाबले नलिऊ, यसमा केही ऊ नगर भन्ने हिसाब चाहिँ त्यो बेला चाहिँ सबैको आँखामा एउटा रसाएको थियो। त्यो बेला चाहिँ आफूले आफूलाई नै एकदम ब्लेस, हामी चाहिँ एकदमै गुरुले त्यो भन्दा चाहिँ एकदमै त्यो जुन हामीले सोचेर त्यहाँ गएको थियो नि त्यसको चाहिँ हामीले 1000 टाइम्स चाहिँ हामीले पायौँ त्यो ठाउँमा गएर उहाँको गुरुको एउटा सानो ऊबाट। अनि ब्लेसिङ दिनुभयो, अनि त्यसमा ब्लेस छौँ। अनि त्यस लगायत अरू गुरुहरूकोमा नि हामी भिजिटको लागि गुम्बाहरूमा यो हामीले प्रचार प्रसार गर्दैछौँ भनेर हामीले उहाँहरू कति गुरुकोमा गयौँ। अनि त्यसमा पनि उहाँहरूले के भन्नुभयो नि, होइन यो एकदमै राम्रो हो। अब उहाँहरूले एउटा पोजिटिभ रेस्पोन्स चाहिँ अर्को के पनि मोटिभेसन के दिनुभएको थियो भने यो लेभलमा तिमीहरूले कल्चर लग्यो भने भोलि गएर इन्टरनेसनली पनि यसलाई हामीले सपोर्ट गरेर यही नाटकलाई हामी भोलि गएर तिब्बतमा, सिङ्गापुर पनि लगेर गर्न सक्छौँ भन्नेसम्म नै एउटा त्यो ऊर्जा चाहिँ दिनुभएको थियो केही न केही।
यो अनि विशेष गरी यहाँ हाम्रो मिलारेपा भाइ होइन,
हजुर।
अहिले कतिजना टिम हुनुहुन्छ होइन, यो कति टाइम लाग्यो रिहर्सल गर्नलाई? अनि अब के भन्छ, दर्शकहरू पनि आउँदै हुनुहुन्छ, कस्तो चाहिँ प्रतिक्रिया पाइरहनु भएको छ अहिले?
हाम्रो लगभग 2 महिना जस्तो भयो दसैँभन्दा अगाडि नै हाम्रो रिहर्सल गर्दाखेरि। अझै खासै भन्नुपर्दा त 2 वर्षदेखि अगाडिदेखि नै यो प्रोसेस चाहिँ लागेको थियो राइटिङको रिसर्चको कारणले।
हजुर हजुर
तर टिममै अन the फ्लोरमै जाने गर्दाखेरि चाहिँ हाम्रो लगभग 2 महिना जस्तो भयो भनौँ दसैँभन्दा अगाडि। अनि बिचमा अब दसैँ तिहारको ग्याप अनि यताउति गर्दाखेरि तर धेरै अगाडि नै भएको थियो। अनि कलेक्सन टिम कलेक्ट गरिराख्दाखेरि टोटल हाम्रो टिम चाहिँ अनस्टेज चाहिँ 21 जना छ, तर
हजुर हजुर
22 जना रहेछ। हजुर।
22 जना छौँ। तर ओभरअल पुरै क्र्यु गर्दाखेरि अलिक धेरै नै छ होइन, 30 चाहिँ जस्तो हुन्छ क्या, 30
कति? अलमोस्ट त्यो त मजाले।
हजुर
अलमोस्ट 30 नै हुन्छ। अनि त्यो सबै गरिराख्दाखेरि अब गुरुहरूले पनि हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ सल्लाह सुझाव पनि दिनुहुन्छ, किनकि अहिले मैले बोलेको आम अहिले बोलेको जस्तो बोलीचाली त होइन, कहिलेकाहीँ हामीबाट उच्चारण गर्न गल्ती पनि हुन्छ होइन।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ गुरुहरूले जुन तरिकाले सपोर्ट गरिराख्दाखेरि चाहिँ हामीलाई पनि धेरै कुराहरू बुझ्ने मौका, थाहा पाउने मौका चाहिँ पाइरहेको छ कि।
मिलारेपा चाहिँ वास्तवमा कवि पनि हो होइन, अनि उहाँले धेरै गीतहरू पनि लेख्नु भएको छ।
हजुर हजुर
उहाँको कति आफूलाई परेको व्यथाहरू चाहिँ गीतबाट पनि कति लिएर आएको, सेयर गरेको भन्ने कुराहरू पनि छ।
हजुर
तपाईँहरूले चाहिँ अहिले नाटक मञ्चन गरिराख्दाखेरि कवि यो नाटक त हुन्छ नि, एउटा गीती नाटक पनि हुन्छ, हरेक हुन्छ।
हजुर।
यो ओभरअल अब त्यो धेरै लामो जीवनी छ उहाँको, गुफा ध्यान गरेको ठाउँ मात्रै हेऱ्यो भने हामीलाई वर्षौँ लाग्ने त्यस्तो ठाउँ छ। अनि तपाईँहरूले अब यो कति घन्टाको छ, कसरी चाहिँ अब त्यो ओभरअल सबै जीवनीलाई उहाँले दिएको मुख्य सारहरूलाई चाहिँ कसरी प्रस्तुत गर्नुभएको छ?
हजुर। यसको चाहिँ डिरेक्टर सरसँग नि कुरा गर्दा चाहिँ तपाईँले भन्नुभएको जस्तै उहाँको चाहिँ जुन पार्टबाट निकाल्यो भने पनि कथा बन्ने के तपाईँको होइन।
हजुर
अनि त्यो कुरा गर्दा चाहिँ उहाँले के भन्नुभएको थियो भने यसको चाहिँ निकाल्यो भने 18वटा भागसम्म हामीले गर्न सक्छौँ, एउटा सिरिजै बनायो भने पनि 18वटा सिरिज बनाउन सक्छौँ भन्ने कुरा थियो।
हजुर
अनि अर्को भनेको चाहिँ यसमा चाहिँ एकदमै रेस्पेक्ट, एकदमै हाम्रो अभिभावकको रूपमा निर्देशकले जुन हिसाबले टाइमलाइन लानुभयो, किनकि यो त बच्चा जन्मिनु अगाडिदेखिको छ नि त यो, हाम्रो त्यो जर्नीलाई लास्टमा मृत्युसम्मको ल्याउनु चाहिँ एकदमै टफ च्यालेन्जिङै थियो।
हजुर
अनि अर्को भनेको चाहिँ यो नाटक चाहिँ फेरि तपाईँको अरू नाटकसँग चाहिँ अलिक म अरूभन्दा अलिकति, किनकि आर्टको त सबैलाई रेस्पेक्ट गर्नुपर्छ, यो चाहिँ अलिक पृथक अलिक विशेष छ पनि भन्छु, किनकि यसमा चाहिँ तपाईँको छुट्टै तरिकाले काम भएको छ क्या। तपाईँको आर्टिस्टलाई सेलेक्सनदेखि लिएर आर्टिस्टलाई सिनको प्र्याक्टिसिङदेखि लिएर तपाईँको यसमा वर्क पनि अब ग्रिन स्क्रिनमा पनि काम गरेको छ यसमा हामीले कति।
हजुर हजुर
अनि तपाईँको म्युजिकमै पनि तपाईँको यसमा 60वटा जतिको म्युजिक चङ्कै बनाएको छ क्या, त्यो जुन मुभीहरूमा बनाउने जस्तो ब्याकग्राउन्ड ऊहरू सबै गरेर 60वटा प्लस म्युजिकहरू आफै डिजाइन गर्नुभएको छ एउटा मेकरै राखेर।
हजुर हजुर
अनि यत्रो गुम्बाहरू लामाज्यूहरूसँग जस्तै अस्ति हामीले शुद्धिकरण हाम्रो नेगेटिभ एनर्जी जाओस् भनेर पूजै राखेका थियौँ।
हजुर हुन्छ।
नाटक सुरु कति 2-3 दिन अगाडि होला, 2-3 दिन अगाडि चाहिँ पूजा नै हलभित्र नै ल्याएर सबै त्यहाँ एनर्जी जाओस् भनेर लामा गुरुहरूबाट गरेर चाहिँ एउटा जसो तसो तयार पार्नु भएको थियो। हजुर।
होइन, ठिक छ, एकदम राम्रो हो। किनभने धर्म सम्बन्धी चाहिँ, बौद्ध धर्म सम्बन्धी चाहिँ यसरी नाटक फिल्म चाहिँ खासै धेरै बनाएको छैन।
हजुर।
नेपालमा त झन् यो नै पहिलो रहेको छ, किनभने यो गर्न पनि अलिक गाह्रै नै काम हो, रिसर्च बेस गरेर गर्नुपर्ने कुरा भएकोले होइन।
एकदमै।
अनि हामीले सुनेको भरमा चाहिँ हामी एकछिनपछि उता गएपछि बिर्सिन्छौँ क्या। अनि जुन भिजुअल हुन्छ नि त्यो चाहिँ एकदम ल हामी मरिन्जेलसम्म टिकिरहेको हुन्छ।
हजुर। हजुर।
यो एकदम तपाईँहरूको छाप बस्ने यो एकदम राम्रो कार्य।
छाप। हजुर।
अब यो भिजुअल थ्रो हो नि त यो नाटक भनेको, त्यो कति अब हुन्छ नि त्यो जनमानसमा कसरी चाहिँ यसको छाप बसाउने, अब त्यो केही चुनौतीहरू देख्नु भएको छ कि के छ?
के छ यतैबाट?
के छ मिलारेपाज्यू?
यो खास चाहिँ मिलारेपा यो पहिलोचोटि चाहिँ मञ्चन भएको होइन, खास चाहिँ पहिला पहिला पनि भएको थियो।
नेपालमा चाहिँ हजुर।
तर हाम्रोमा चाहिँ उसले भने जस्तो किन विशेष छ भन्दा चाहिँ प्राय नाटकमा चाहिँ अभिषेक पाएपछिमै इन्डिङ गरेको रहेछ, किनकि धेरै कथा लामो। अनि हामीले चाहिँ यो एकपालि यसपालि चाहिँ एउटा त्यो च्यालेन्ज पनि हो। अनि त्यो पछि उसले अभिषेक पाएर एउटा भइसकेपछि त्यो योगी चाहिँ कसरी भयो, प्रायःले चाहिँ त्यो चङ्क छोएको रहेनछ कि, किनकि अझै लेन्थ बढ्छ कि भन्ने हिसाबले के के हो। अनि हामीले चाहिँ त्यो चाहे लेन्थ बढोस् या नबढोस् तर हामीले भन्नु चाहिँ पर्ने चिज चाहिँ भन्नुपर्छ है भनेर चाहिँ मेन मेन चङ्कलाई चाहिँ कसरी धेरैलाई इलाबोरेट नगरिकन छोटो छोटोमा पछि ऊ योगी भएर फेरि घर आएपछि आफ्नो बहिनीलाई भेट्छ, अनि त्यो प्रेमिकालाई भेट्छ, अनि ध्वस्त भएर अनि पछि जुन फेरि ट्रान्सफर्म हुन्छ योगीमा भन्ने कुरा चाहिँ हामीले त्यो गरिराख्दाखेरि चाहिँ हेर्ने मान्छेहरूलाई अब त्यो अर्को चाहिँ यो पनि एउटा अडियन्सलाई कता कता यसो बुझ्दै जाँदा एउटा सिकाएको पनि होला कि एउटा प्यासेन्सको लेभलमा, किनकि हामीमा हाम्रो कन्ट्रीमा चाहिँ स्पेसल्ली भनौँ प्यासेन्स अहिले जुनै पनि भनौँ प्यासेन्स गर्न अलिकति सक्दैनौँ नि त हामी।
आधुनिक जे पनि छिटो, जे पनि स्पिड अहिले हुनुपर्ने, सर्टकटको जमाना आयो।
हो नि, हो अब त्यही भएर चाहिँ सायद त्यो कता कता त्यो प्यासेन्स पनि कता कता सिकाइ पो रह हो कि डिरेक्टली इन्डिरेक्टली मलाई थाहा छैन। तर त्यो चङ्कहरू जुन भनिराख्दाखेरि चाहिँ त्यो अनि त्यो डिरेक्टरले चाहिँ नभए त त्यो इम्पोर्टेन्ट नभएको त किन राख्नुहुन्थ्यो होला होइन।
हजुर।
त्यही भएर चाहिँ सायद त्यो च्यालेन्ज त हामी सबैलाई उत्तिकै नै छ, किनकि अहिलेको हामी छौँ तर कथा ऊ बेलाकोलाई हामीले अहिले कसरी पोर्ट्रे गरिरहेको छौँ भन्ने त्यो कुराले नै एउटा च्यालेन्ज हो, कस्ट्युमदेखि लिएर। किनकि अनि फेरि हेर्ने मान्छेहरू अहिलेको छन् अनि गरिरहेको पनि अहिलेको छ, तर कथा उहिलेको भनेको छ, तर हेर्ने मान्छेलाई डिस्ट्र्याक्ट हुन्छ, हाँस उठ्नु पनि सक्छ, तर हाँस उठ्नेवाला स्टोरी त होइन खास त, तर हाँस्न पायो उनीहरू।
हो, कथा उहिलेको। हस्, होइन यो।
तर त्यो गर्दाखेरि चाहिँ एउटा एक्टरले चाहिँ त्यो क्यारेक्टरमा बसेर आफूलाई चाहिँ कसरी अनेस्टमा गइरहेको छ भन्ने कुरा चाहिँ त्यो एउटा बेस्ट पोइन्ट पनि हो फेरि।
हजुर, अहिले हजुरले भन्नुभएको जस्तै त्यहाँ अब एकदम हुन्छ नि सिरियसली हुन्छ यो धार्मिक गुरुहरूमा त्यस्तो हुन्छ नि, त्यो चञ्चलेपन त्यस्तो के के चाहिँ कमै हुन्छ होइन। त्यो यस्तो सिनमा चाहिँ कुनैमा हाँसो आउने त्यस्तो केही छ तपाईँहरूको त्यहाँ नाटकमा?
छ मजाले।
त्यो चाहिँ हामी इम्प्रोभाइज गर्दाखेरि नै एउटा सिनमा चाहिँ धेरै नै मोनोटोनस पनि किन भनौँ, अलिकति इन्जोयमेन्ट पनि गरौँ भन्ने।
हजुर,
अनि मेरो चाहिँ पहिल्यैदेखि पनि एउटा आफूलाई यो क्यारेक्टर गरिराख्दाखेरि चाहिँ यो पनि हो कि मिलारेपा पनि खासमा त मान्छे हो नि, मलाई चाहिँ मान्छे बनाउनु मन थियो खास चाहिँ क्यारेक्टर भन्दा पनि।
हो नि, हो।
ऊ पनि हाँस्थ्यो होला, हिँड्थ्यो होला, रिस हुन्थ्यो होला, के के होला होइन। अब त्यो गरिराख्दाखेरि चाहिँ त्यो कता कता देखिन्छ देखिँदैन मलाई थाहा भएन। अब हामी त्यो पहिरन लाउने बित्तिकै हामी ठिङ्ग त्यो त कस्ट्युमले हामीलाई बनाएको होला, तर त्यो हुँदा हुँदा नि ऊ आखिर त मान्छे हो नि त, मान्छे भएपछि त्यही भएर चाहिँ सकेसम्म चाहिँ मान्छे नै पोर्ट्रे गरौँ न।
मान्छेबाटै आएको हो सब।
अनि मान्छेले त्यो देखेको चिजहरू पहिरनहरू लगाएपछि उसको जेसोबाट त देखिहालिन्छ नि त क्यारेक्टर।
त्यही त।
अनि हामी चाहिँ डाइरेक्ट पहिला क्यारेक्टर बनाउँछौँ अनि त्यो मान्छेले बिर्सिँदो रहेछौँ क्या। सकेसम्म पहिला मान्छे बनाउँ, अनि मान्छे बनिसकेपछि ऊ त आफै देखिहाल्छ नि त, मैले कपाल पाले पनि नपाले पनि कोही पनि। त्यही चिज चाहिँ अब त्यो गरिराख्दाखेरि अब गुरुले घर बना भन्नुहुन्छ, त्यो चिजमा चाहिँ के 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 छ त्यो इन्जोयमेन्ट, त्यो चाहिँ फेरि एक्टरको अन्डरस्ट्यान्डिङबाट चाहिँ त्यो क्यारेक्टरमा चाहिँ कसरी रमाइलो गर्ने त्यो सिनमा भन्ने खालको चिजहरू चाहिँ
घर बनायो। हो, त्यो घर बनाइदिँदा त उहाँलाई कति बैरागीता पनि आएर भागेको पनि त्यस्तोहरू पनि छ नि त होइन।
हो।
तर पनि हो। अनि तपाईँले भने जस्तै मान्छे नै हो कि मानिसले उसले जुन किसिमले साधना गर्छ त्यसको साधनाको लेभल माथि गइसकेपछि महामानव हुने हो, त्यसपछि मान्ने हो होइन, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदम।
जे होस् तपाईँहरूको यो प्रयासले एकदम जनमानसमा चाहिँ ओभरअल बुद्धिज्म त भइहाल्यो, जुन बुद्धिज्म बाहेकहरूलाई पनि एउटा सन्देश चाहिँ हुनसक्छ भन्ने कुरा हो, किनभने हजुर
हो, त्यो चाहिँ एकदमै मोस्टै भन्छु, किनकि त्यही एउटा अघि तपाईँले ठ्याक्कै छाप चाहिँ के छ भन्दाखेरि मेन कुरै यो चाहिँ एउटा धर्म ऊ रिलेट मात्र नभएर एउटा साधारण व्यक्तिले यो चाहिँ 11th सेन्चुरीको कथा हो यो तिब्बतको।
हजुर हजुर
अनि यो साधारण व्यक्तिले चाहिँ एउटा आफ्नो प्रतिशोधमा चाहिँ कहाँसम्म पाप गर्छ र पापको पनि उसलाई पश्चाताप भएर पश्चातापको लागि उसले केसम्म एचिभ गर्न सक्छ यदि चाह्यो भन्ने चिज चाहिँ एउटा राम्रो छाप हो भन्ने लाग्छ मलाई चाहिँ।
हो त्यो हो त त्यो हो त्यही।
अनि यसको लागि चाहिँ सबैले चाहिँ यो अहिलेको यो जुन जेनेरेसन, यो अहिले जुन यो भाइलेन्स सबै यो संसारभर भइरहेको चिजलाई चाहिँ एउटा अलिकति न्युट्रल गराउनलाई चाहिँ यो चिज चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ।
हजुर मलाई चाहिँ के लाग्यो भने हामी यहाँ बस्दा बस्दै यो जेनजी आन्दोलन एकदम एग्रेसिभ मात्रै होइन, होइन, सन्देश दिने एउटा माध्यम तपाईँहरू पनि हो क्या।
हजुर। हो।
हो
हजुर।
जेनजी त हो नि।
हजुर।
होइन, त्यो कता कता ठ्याक्कै त्यो सिनमा पनि छ नि त।
हो हजुर
मैले थोपागा त्यति बेला त मिलारेपा भाग्यो हुँदैन, उसले पनि त सोचेको थियो चाहिँ जसले उसलाई हानि पुऱ्याएको थियो उसलाई डिस्ट्रोय गर्छु भन्ने कुरा हो।
हजुर
त त्यो गर्दाखेरि पनि जतिखेर निर्दोषहरू गयो, हाम्रो पछिल्लो समय जो भएको पनि त्यही त हो नि।
हजुर हो
तर त्यो भइसकेपछि आफूले रियलाइजेसन गर्नु चाहिँ, अनि हामीले नेगेटिभिटी भन्नेमा खालि नेगेटिभिटी मात्रै होइन, नेगेटिभिटीमा नि अलिकति डेप्थमा गयो भने त्यहाँबाट नि हामीले धेरै कुरा सन्देश आउनु भएको छ।
हो
यो हाम्रो फेरि नाटकमा छ त्यो चिजहरू।
हजुर
अनि त्यो मलाई अस्ति एउटा साथीसँग कुरा गर्दै तपाईँहरूको नाटकमा त्यो तान्त्रिकको सिन थियो के के थियो, तर त्यो नेगेटिभिटीलाई पनि कस्तो मजाले पोर्ट्रे गर्नुभयो भन्यो कि। अनि मैले अनि पो अरे वाह, हामीले त जुन तरिकाले गरिरहेको छ त्यो चाहिँ कता कता कोही कोही अडियन्सबाट पुग्यो कि भन्ने खालको कुरा हो। अनि पाप भन्ने बित्तिकै मैले मान्छे मार्नै पर्छ भन्ने पनि छैन, मैले केही कसैलाई नराम्रो सोच्नु, कसैलाई हानि पुऱ्याउनु त्यो पनि त पापै हो कता कता, माइनर मेजरको कुरा मात्रै फरक हो।
होइन सोच्नु हो।
तर त्यसलाई पनि आफूले एकचोटि स्वयं रियलाइजेसन गरेर एउटा मनन गऱ्यो भने चाहिँ मेबी त्यो ब्लेजिङ आउँछ कि जस्तो पनि लाग्छ। अनि यो चाहिँ not for the culture, अनि एउटा प्रपर ह्युमनले चाहिँ अहिले फेरि उहाँले भने जस्तो अहिलेको एकदमै ह्याक्टिक सिचुएसन चलिरहेको बेला वर्ल्डमै धेरै चिजहरूको प्रेसराइज भइरहेको बेलामा एउटा इनर पिस चाहिरहेको छ। त्यो सायद दसैँपछि पनि नाटक आउनु पर्थ्यो र जुन नाटक आयो त्यो सायद सबैको लागि त्यो एउटा शान्तपूर्वक एउटा लकडाउन भएपछिको त्यो एउटा चेन्जेस आए जस्तो मेबी त्यो चेन्जेस हुन पनि सक्छ। यदि मजाले हेर्ने हो भने, त्यसलाई मनन गर्ने हो भने चाहिँ त्यो एक्टरको कामलाई छोडिकन, सबैलाई छोडिकन साइड राखेर त्यो कथाले भन्न खोजेको चाहिँ के हो त्यति मात्रै एकचोटि हेऱ्यो भने चाहिँ बुझ्न थाल्यो भने चाहिँ मेबी सबैलाई चाहिँ मजा आउँछ।
खोजेको चाहिँ कुरा हो। मजा मात्रै होइन, एउटा सन्देश पनि भयो एउटा, होइन, त्यो मजा त आउने नै भयो।
मजा हो।
त्यसले एउटा सकारात्मक सन्देश दिन खोजेको।
हजुर। मुख्य चाहिँ त्यही हो।
खासमा त बुद्धिज्मको इसेन्स भनेको नै आफूले आफूलाई बुझ्नु, सत्यलाई बुझ्नु भन्ने त हो नि, होइन, त्यो कुरा त हो।
हजुर। हो।
अन्त हजुरले भन्नुभयो जस्तो पाप गर्नु भनेको, अहिंसा भनेको चाहिँ मान्छे मार्नु मात्रै होइन, हाम्रो मन वचन शरीरले के गर्छ भन्ने कुरा, त्यो कुरा चाहिँ तपाईँले जोड्नु भयो कि वास्तवमा त्यसरी आयो
म तपाईँलाई चढाउँछु।
हजुर।
होइन। गुरुहरूको त तपाईँहरूले प्रतिक्रिया लिनै भयो होइन, अब त्यो कतिको चाहिँ चाप छ उहाँहरूलाई चाहिँ नाटकप्रति कतिको भोग हुन्छ नि, त्यस्तोहरू केही पाउनु भएको छ अहिलेसम्म?
गुरुहरूबाटै ए जन्म हजुर हजुर हजुर।
होइन होइन, जो चाहिँ नाटक हेर्न आउनुहुन्छ हामी जस्तै
त्यो चाहिँ अहिले यो हिजो हाम्रो ए होइन अस्ति प्रिमियर भयो, अस्ति र हिजोको चाप हेर्दा चाहिँ रहेछ भन्ने चाहिँ भयो।
भयो है।
किनकि हामीलाई चाहिँ अब किनकि हामी मेकिङमा छौँ, यता मार्केटिङमा नि हामी छौँ, किनकि डिपार्ट भनेर बाहिरको टिमले गरिरहेको छैन कि, सबै हामी इन हाउसकोले नै गरिरहेछौँ।
छैन ए हजुर।
अनि कहाँ के भइरहेछ के भइरहेछ, गर्नु त गरिरहेछ, आउने हो नआउने अलिकति चाहिँ हुने भइरहेको थियो। अब आउँछन् आउँदैनन्, मान्छेलाई इन्ट्रेस्ट छ छैन, किनकि अब अगाडि भेट्दा त सबैले ओहो है राम्रो त सबैले भन्छन्।
त्यो हो
अनि त्यो चाहिँ अब प्र्याक्टिकली हाम्रो प्रिमियर के अरे सो नै स्टार्ट भएपछि होला नहोला भन्ने चाहिँ अलिकति डर चाहिँ थियो।
हजुर
तर हिजो र अस्ति चाहिँ हाम्रो फुल लकिली अब उहाँ ब्लेसिङै होला, अनि त्यो हिसाबले चाहिँ हाम्रो हाउसफुलै भयो।
हजुर
अनि मान्छेहरूको प्रतिक्रिया लिँदाखेरि चाहिँ उहाँहरू अझै एक्साइटेड छन्। अनि अब यो आज थर्सडे भयो, स्याटरडे पनि हाम्रो लगभग फुल भयो, एउटा सोमा त टिकटै छैन अलरेडी 2 दिनपछिको सोलाई पनि।
ए ए
अनि त्यो देख्दा चाहिँ अलिक मान्छेहरूलाई पनि रहेछ भन्ने चाहिँ महसुस भयो। अनि सानोतिनो यो टिकटकहरूबाट पनि हाम्रो यो प्रमोसन मार्फत यो बुकै पढ्नु भएको उहाँहरू हाम्रो बुवा आमाहरू जस्तो उहाँहरू पनि खोजी खोजी ठ्याक्कै आइरहनु भएको नि मैले भेटेँ कि।
हजुर
अनि कसले बोलाउनु भयो तपाईँलाई, जस्तै हाम्रो बिहिबार मङ्गलबार तपाईँको सो फर्स्ट डे थियो भने सोमबार नै आएर टिकट लिन आइरहनु भएको थियो कि।
ए हजुर।
अनि म त अब चिनजानको होला भन्ने एउटा लागेको थियो नि, बिचरा बुढी आमालाई लिएर उहाँ आउनु भएको रहेछ कि।
हजुर। हजुर।
अनि मैले पढाएको छु यो त्यो भनेर, अनि कसले बोलाउनु भयो त तपाईँलाई भन्ने, किनकि हामी त टिमबाटै गरेर आएको थियो, कहाँबाट आएर गर्नुभयो भनेको, होइन हामी यही हुने टिकटकमा आजकल सर्फिङ गरेर त्यही देखेर आएको, हामी 5-6 जना आउँछौँ भनेर।
ए हजुर। हो।
अनि फेरि अनि तत्कालै टिकट लिएर पनि जानु भएन कि, बसौँ न एकछिन बसौँ, हामी कलाकार भनेको झन् उहाँ खुसी हुनुभयो क्या।
हजुर हजुर। ए
अनि सँगै बसेर बरु कफी के खान्छौ हामी खुवाउँछु भन्ने सम्मको एउटा उहाँहरूले चाहिँ एउटा आफ्नो ग्रेटिट्युड, एउटा आभारी व्यक्त गर्नुभयो हामीप्रति चाहिँ।
एकदम राम्रो, एकदम राम्रो हो।
अनि त्यसले चाहिँ झन् ओहो त्यो आफूलाई पनि यो नाटक गर्नु एकदमै खुसी चाहिँ फिल भयो हामीलाई।
हजुर। अनि यो यहाँ हाम्रो भाइ के अरे तपाईँको फुल्ली उहाँकै हो नि त रोल त।
हजुर। हजुर।
अनि तपाईँको यो गरिराख्दाखेरि मेन्टली त पिसमा त धेरै कुरा आइसकेको रहेछ भन्ने कुराबाटै थाहा भयो होइन। अनि तर यो हुन्छ नि आफ्नो क्यारेक्टरलाई चाहिँ न्याय दिन सक्छु भन्ने एउटा त्यो के थियो सुरुमा, अहिले कस्तो फिल भइरहेछ होइन?
मैले गरेको कामै यही हो, यो बाहेक अरू गर्छु गर्छु मलाई थाहा छैन।
हजुर।
यतिको वर्ष भयो। मलाई एउटा एक्टरलाई दिएको जिम्मेवारी चाहिँ उसले कतिसम्म निभाउँछ भन्ने कुरा। अब मैले यो गरेर मलाई प्रतिक्रिया जुन तरिकाले आयो भने मैले राम्रो गरेको भन्न पनि मिल्दैन, तर कोसिस हो, त्यसलाई सक्दो कोसिस हो, त्यसलाई अझै सुधार्नको लागि हाम्रो डिरेक्टर हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, इभन कहिलेकाहीँ अडियन्सको सानो कमेन्टले पनि हामीलाई चेन्जेस ल्याउन सक्छ।
हजुर। हजुर।
अनि मेरो चाहिँ कोसिस हो कि म भएको त्यो समयमा जुन तरिकाले मलाई हाम्रो नाटक हेर्नलाई जुन तरिकाले आउनु भएको छ, उहाँहरूको लागि मैले मेरो काम चाहिँ यत्तिकै नजाओस् भन्ने कुरा मात्रै हो।
हजुर। हजुर।
अनि त्यो समयमा म कसरी इमान्दारपूर्वक चाहिँ त्यो चरित्रलाई अझै मजाले निभाउने भन्ने कुरा हो। झन् यसपालि त झनै अझै त्यो स्पिरिचुअलिटीमा अलिकति त्यो भएको कारणले गर्दा पनि धेरै च्यालेन्ज पनि थियो उहाँको। अब यहाँ त मैले इम्प्रोभाइज गर्ने कुरै ठाउँै छैन, यहाँ त मैले बनाउने केही छैन, अलरेडी त्यो चिज गिभन सर्कमस्टेन्समै मैले घुमिफिरी गरेर काम गर्नुपर्ने कुरा हो। त्यो गरिराख्दाखेरि चाहिँ च्यालेन्ज त छ, तर मेन भनेको चाहिँ मेरो कलाकारको एउटा दायित्व के हो भन्ने कुरा चाहिँ त्यहाँ ठुलो आउँछ होला। अनि साथसाथै मैले मेरो काम हेर्न, हाम्रो ओभरअल टिमको काम हेर्न आउनको लागि चाहिँ मान्छेहरू 2 घन्टा आफ्नो काम छोडेर समय मिलाएर आउनु भएको छ, उहाँहरूलाई मैले देखाउने काम चाहिँ, प्रस्तुत गर्ने काम चाहिँ कस्तो हुन्छ भन्ने क्वेसन चाहिँ एउटा राख्नुपर्छ जस्तो लाग्छ। त्यो इमान्दारपूर्वक गऱ्यो भने चाहिँ सायद ऊ नबोलिकन त्यहाँ ठिङ्ग उयो पनि अन्य अडियन्सहरूले कनेक्ट गर्न सक्छ।
हजुर।
मेरो कुरा त्यति नै हो।
हो। राम्रो। अनि अब हाम्रो समय चाहिँ अलिअलि सकिन लागेको अन्त्यतिर छौँ।
हजुर।
अनि अब अडियन्सहरूलाई चाहिँ तपाईँको भनाइ चाहिँ के छ यो मिलारेपा नाटकबारे?
अघि नै भने जस्तो अब यो सर्वप्रथम चाहिँ अब हामीबाट केही भुलचुक भए माफ पाऊँ होइन, किनकि एउटा कोसिस हो हामीले एउटा रूपान्तरण गर्ने यो, किनकि यो बाहिरको तिब्बतबाट भएको यो चिज चाहिँ हामीले हाम्रो कल्चरसँग जोडिएको चिजलाई हामीले सानो एउटा कोसिसबाट प्रस्तुत गरेको छौँ।
हो।
त्यही भएर यसमा केही न केही गल्ती होला, त्यही भएर त्यसलाई चाहिँ त्यस्तरी पनि नहेरिदिनु भन्छु। एउटा स्वच्छ मन लिएर आनन्दले एउटा केही गर्न खोज्यो भनेर गरिदिनु। अनि अर्को मुख्य भनेको चाहिँ यो चाहिँ इन्ट्रेस्टिङ पार्टै यसमा चाहिँ के भने काल्पनिक कथाभन्दा पनि यो ऐतिहासिक कथा हो, यो इतिहासमा भएको चिज हो।
हो।
अनि त्यही भएर हामीले चाहिँ अहिले पछिभन्दा पनि इतिहासलाई बुझ्नुपर्छ भन्ने चाहिँ लाग्छ। अनि त्यही भएर इतिहास बुझ्न, इतिहासमा के भएको थियो, कस्तो थियो, योगीहरू कस्तो थियो, साधकहरू कस्तो थियो, गुरुहरूको शिक्षा कसरी ग्रहण गरिन्थ्यो, त्यो चिजहरू चाहिँ प्र्याक्टिकली हेर्नु, रहनसहन कस्तो थियो उहाँहरूको भन्ने चिज चाहिँ हेर्नु। र अनि अर्को मुख्य भनेको चाहिँ फेरि कथाको मुख्य पार्ट भनेको चाहिँ ओभरअलमा कथाले चाहिँ के सन्देश दिएको छ, किनकि घुमिफिरी हामी यो मिडिया सेक्टरकोले हामीले त एउटा सन्देशै दिन्छौँ जहिले पनि, अनि त्यो सन्देश चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हो।
अनि सन्देशलाई चाहिँ अब मैले नै भन्नुभन्दा पनि स्वयंमै आएर कलाकारहरूको एउटा प्रस्तुति हेरिदिनु भन्ने मात्र यति हो मेरो नि।
अनि हाम्रो भाइ तपाईँ चाहिँ अब हुन्छ नि अब यो नाटकबाट चाहिँ के एक्सपेक्ट गर्नुभएको छ अनि अडियन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एक्सपेक्ट त सायद त्यस्तो ठुलो त छैन, तर एटलिस्ट ममा केही भित्रबाट केही चेन्जेस आओस् भन्ने कुरा हो। अब त्यो मैले भनेर आउने पनि होइन, तर मैले सानो केही बदलाव ल्याउनु, मैले किताबै पढ्नु, सायद मैले मान्छेको कुरा सुन्नु नै मेरो लागि चेन्जेस हुनसक्छ होला। अर्को चाहिँ के लाग्छ भने एभ्री टाइम नाटक गर्दाखेरि चाहिँ मैले अझै पढ्नु पर्दो रहेछ, अझै बुझ्नु पर्दो रहेछ भन्ने मलाई रियलाइजेसन चाहिँ हुन्छ होइन। अनि बाँकी दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसपालि चाहिँ यो मान्छेहरू चाहिँ धेरैको गाह्रो भइरहेको बेलामा कसैलाई आफ्नो पारिवारिकको होइन इमोसनल कुराहरू भइराख्दाखेरि चाहिँ तपाईँहरू कहिलेकाहीँ कहाँ जाउँ कहाँ जाउँ एउटा थेरापीको लागि पनि खोजिरहेको हुन्छ, डक्टरै खोजिरहेको हुन्छ हामी। त्यसको लागि यसपालि चाहिँ मेबी यो नाटकले कता कता हेल्प पुऱ्याउँछ कि जस्तो, अनि तपाईँहरूलाई अलिकति आफैले आफैलाई ट्रिटमेन्ट गर्न सक्यो भने त्योभन्दा राम्रो कुरा केही पनि होइन, किन मानसिक हिसाबले जुन तरिकाले दौडिरहेको हुन्छ।
हो हो।
त्यही भएर चाहिँ यो नाटक हेर्न आइदिनु, भले यो नाटक लामो समय भए पनि उहाँले भने जस्तो, तर उहाँले त्यो कथाले भन्न खोजेको चाहिँ के हो, आफूमा के घटित भइरहेको छ भावना हिसाबले, त्यो पनि एकचोटि बुझ्नु जरुरत छ होइन। त्यही भएर चाहिँ एकचोटि आइदिनु, त्यो कुरा बुझ्यो भने सायद हामीलाई त हेल्प भइ नै हाल्छ, तर साथसाथै तपाईँ स्वयं आफूलाई पनि अब आउने दिनहरूमा त्यो चल्नको लागि, बुझ्नको लागि अझै हेल्प हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, कार्यक्रममा आइदिनु भयो। तपाईँहरू आजभोलि व्यस्त हुनुहुन्छ, त्यस बाबत पनि यहाँ आइदिनु भयो।
हजुर,
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई र इन्डिजिनियस टिभी फ्यामिली सबैलाई पनि एकदमै धेरै धेरै धन्यवाद हामी मिलारेपा टिमबाट।
तपाईँहरूलाई निम्तो छ, आइदिनु।
हजुर हजुर, हामी अवश्य नै आउनेछौँ होइन।
हजुर हजुर।
अहिले हामी कुरा गर्दै थियौँ यो थापा गाउँ स्थित मण्डला थिएटरमा कार्तिक 18 गतेदेखि मङ्सिर 21 गतेसम्म चलिरहेको नाटक मिलारेपाको टिमसँग। अनि आशा छ यहाँहरूले यो नाटकबारे केही जानकारी पाउनुभयो होला। हजुरहरूलाई पनि यो नाटक अवश्य हेर्न अनुरोध गर्दै आजको कार्यक्रमबाट म मिङमा लामा बिदा हुन चाहन्छु। नमस्ते।